दोस्तों, good morning and welcome to my new vlog. I hope सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। त्यता भ्लग स्टार्ट गरेको, आज चाहिँ यो कोठामा भ्लग स्टार्ट गरेको छु होइन। अनि भोलि चाहिँ सम्झेछु भने उताको टायरको रुमतिर भ्लग स्टार्ट गरौँला है। त थाहै छैन लथालिङ्ग छ भन्ने। आज चाहिँ जाडो आएको छ 9:30, देखाउनुको लागि घडी पनि छैन। घडी किन्ने भनेको हेरौँ गाइस, कुन घडी राडो ठिक हुन्छ कि होइन र। धेरै होइन, 2-3 लाखको पर्छ, राडो ठिक होला जस्तो लाग्छ क्या मलाई। सुट पनि हान्छ होला होइन र। अब औजार छोपौँ अनि त्यसपछि लागिहालौँ त गाइस। अब त यो लिफ्ट अप गरेको कहिले आउँछ थाहा छैन, यहीँ राखेर ब्लग गरेको थिएँ। यहाँ पनि छ, यसलाई चाहिँ लामोवाला डम्बल यहाँ साइड साइडमा ढोस हालिदिनु पर्छ, किलो 2-3 4 किलोको, 4 किलोको, 8 किलोको। त्यसपछि यस्तो देखिन्छ कि नै है त। अब यहाँ चाहिँ औजार छ, औजार छोपौँ। यत्र धेरै बोरा छन्, यहाँ बोरालाई साइड लगाइदिउँ अनि बढारिहालौँ है त। एनपिएलमा होइन अरू टिमले ट्रोल गरे जस्तै लुम्बिनीले पनि ट्रोल गर्न पाए। सोच्नुहोस् त एक फेर कस्तो होला, ट्रोल गर्न पाएको भए कि जितेर, हारेको हारै छ होइन। ट्रोल सहेर सहेर बस्नुपर्छ। हुन त हामीलाई त केही भएन, हामी त्यही पनि आफ्नो ठाउँको। अब लुम्बिनी गौतम बुद्ध, गौतम बुद्ध जस्तो काम भएर भएन के गेममा तले जोस चाहियो। गौतम बुद्धले जस्तै अरूलाई बाटो देखाइदिनु भएन कि प्लेअफमा जानको लागि, आफूले आफ्नो बाटो गराउनु पऱ्यो पहिला। मुला साग लुम्बिनी त्यो स्याबास भनेर ट्रोल हानेर होइन सुदूरपश्चिमकोले स्याबास सुदूरपश्चिम भनेर क्या साइलेन्ट किलर रोस्ट हानिदियो कि के अरे नुवा नुवास हाम भन्ने हुन्छ नि, हो त्यस्तै मिम गाइस यार। आज छ के अरे पोखरासँग हेरौँ। मिडल अर्डरमै भएन क्या राम्रो खेल्नको लागि यार, मिडल अर्डरमा अलि बवाल हान्ने टाइपको हुन्थ्यो। गधे के होला त यहाँ के खस्यो बे यार। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हनुमाय नमः, ओम हनुमाय नमः, ओम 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 ओम। डर पो लाग्छ त यार, के हो क्या घाद्राङ्ग गरेको थियो बे। अन्दर मुन्दर गिली छु जोस मेकुरी एउटा केही नै रहेछ है, के घाद्राङ्ग गरे जस्तै मान्छे क्या। कोही त छैन नि होइन। ए यो पल्टे रहेछ यार त, ए पुरै पल्टेछ त यहाँ यार। म्यासालाई छेपारो खाते पल्टेछ नि त यहाँ, त्यही भएर पो घ्याद्राङ्ग भयो यार। आफै कसरी पल्ट्यो त नि फेरि मुला साग औडा। कुछ न कुछ त गडबड है दया, कुछ न कुछ त गडबड है। आफै नखस्न पर्ने होइन र। अब बाहिर बस्नु आज पनि लास्टै गर्मी भयो। लुम्बिनीको जर्सी लाएको छु के अरे, let's see guys के हुन्छ। बनाउँथ्यो कि लुम्बिनी बनाउँथ्यो हेरौँ है त। लुम्बिनी बी लाइक एउटा फिल्म थियो नि त गोवामा डब्लु भेटिनेवाला क्या, सेम त्यस्तै डब्लु जितो गाइज, फाइनली वर्थ it. अब चाहिँ म घर जाने बेला आयो होइन। ब्लग होइन यो लिफ्ट अप गरेको के भन्छ अरे त्यसलाई, यस्तै डम्बल उचाले जस्तै गर्छ नि मेक्री, म नामै बिर्सेँ यार। डेड लिफ्ट हो कि के हो मलाई थाहा छैन, मैले यत्तिकै डेड लिफ्ट भनेर राखिदिन्छु। डेली ब्लग आउँछ नि त गाइज, त्यही भएर एडिट गर्नु पऱ्यो, डेली अपलोड गर्नु पऱ्यो, ल्याङ छ यार। ब्याकअप भिडियो एउटा पनि छैन, एउटा मात्र छ क्या ब्याकअप भिडियो। अब कोही इमर्जेन्सी जान पऱ्यो भने ठ्याक्क त्यो भिडियो राखिदिएपछि भइहाल्छ नि यार। गाइज चाहिँ टुर गएँ नि म, टुर त किन रानीमहल हो, त्यस्तो त्यस्तो बेलामा काम लाग्छ कि त्यहाँ न इन्टरनेट राम्रो थियो न फास्ट नेटवर्क थियो, नेट थियो तर ढिलो ढिलो। घर 13-5 मिनट हुन्थ्यो नि, त्यहाँ 5 घन्टा 6 घन्टा लागिदिन्थ्यो क्या। न नेटले त काम न डाटाले त काम गर्थ्यो न के त्यस्तो त्यस्तो बेला काम लाग्छ कि ब्याकअप भिडियो। अब गाइस जहिले यो ठाउँमा आउँदा चाहिँ मेरो घाँटीको सिक्री याद आउँछ, यसलाई लिफ्ट अप गरौँ सबैतिर, त्यसपछि चल्दै मैले गाइस। What if guys यार लुम्बिनीले क्वालिफाई गरेर ट्रफी उठाएको देख्न कहिले पाउने हो यार? यो सिजनमा होला त, Who knows? घर त आइयो गाइज होइन, ब्याडमिन्टन खेल्न हुन्थ्यो, केटाहरूलाई म्यासेज गरौँ। अन्त हावा पनि लाग्यो क्या यार, खेल्नै मिल्दैन बे। सानो सानो लाइन हुन्थ्यो नि अलि भनौँ न अलि मजाले चाहिँ लाग्छ क्या, त्यही भएर चाहिँ खेल्न त मिल्दैन। अब बत्ती बालौँ, त्यसपछि घरि बस्ने गई छ भ्लग एडिट गर्न। त्यो हो अब अरू काम के छ र मेरो, कामबाट आइयो भ्लग एडिट गर्ने, साँझ अहिले एडिट गरेर बसेपछि साँझ मजाले मोबाइल चलाउन पाइन्छ क्या। अनि गेम पनि हेर्न जनकपुर र सुदूरपश्चिमको कसले जित्यो हेरौँ गाइज के छ र। आज लुम्बिनीले जित्यो क्या, त्योभन्दा अरू के चाहियो र। अझै दुईवटा म्याच छ, दुईवटा म्याच चाहिँ जित्नु पर्यो, चान्स चाहिँ रहिरहन्छ कि अझै, त्यही भएर। ल गाइज बत्ती चाहिँ बालेर भइयो। अनि अहिले चाहिँ जनकपुरले बोलिङ गर्दैछ, अनि जनकपुरको 145 टार्गेट छ। अब सुदूरपश्चिमले 145 ल्याएर जित्न सक्छ कि नै, 44 ल्याएर 45 हो क्या सायद ल्याउन पर्ने। Let's see guys. अनि यहाँ चाहिँ आज गरेँ क्या, एउटा नयाँ फोटो ल्याएर राख्नुभयो रहेछ जस्तो लाग्यो मलाई। कसको कमेन्ट गरिदिनु होला गाइज यो कमेन्ट डाउन। अब के छ र बत्ती निभाऊँ। जहिले यो मास्टरको निप्छ यसको होइ त गाइज। अब यो तल मैरीमा जाने पाला लिएर जाउँ। अब नेट चाहिँ टुटेर रहेछ, अघि नै आउनु बेला देखेको थिएँ। अब छैन यार गाइज, पहिला जस्तो माहौल छैन ब्याडमिन्टन खेल्नलाई, क्रेजी भइयो कि केटाहरूको। यता गाइज बत्ती चाहिँ ऊ त्यहाँ मुनि छ है, यहाँबाट देखाउँछु। अनि मोपेड पनि भइरहेछ। यहाँ त ठुल्ठुलो भएर रहेछ नि त यार। फेरि क्यामेरा त केही नै। अनि किन हेरेर गाइज यहाँ चामल ल्याएर राखेको छ भनेर यत्र यत्र खाने यार। अझै बाहिरबाट तातो छैन, अझै भित्रभित्र हात हाल्नुपर्छ, तातो आउँछ। यहाँ चामल मिठै हुन्न यो खानालाई, अहिले पुरानो भएपछि मजा आउँछ फेरि। मम्मी बाबालाई देख्नुहुन्छ नि यार, जुत्ता पनि यहाँ लुकाएको छु कि मैले यार। अब जाडो आ, बाबाले जुत्ता ल्याएर जानुहुन्छ, यो चाहिँ मैले लाउनु पऱ्यो नि त। अब खेल्न त गइएन, त्यहाँ राखेको छु यार जुत्तै। बल पनि यहीँ छ, कति वर्ष भयो यार बल यहीँको यहीँ छ यार। यहाँनिर कक पनि यहीँ छ कि, एकै दिनमा यस्तो भइसक्यो कि चुत्रै चुत्रै। राम्रोवाला ककै आउन छोडो आजकल। ऱ्याकेट पनि छ कि खेल्ने यहाँनिर। ल है त गाइज, कफीसँग ब्रेड अनि विथ दालमोट, let's it. पुरै चोबोम डोबिन्छ, मतलब चुइन्छ। वे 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 बवाल हुने रहेछ त्यहाँ। दालमोट पनि हानिदिउँ न त, के छ र, नचबाउने। नुनिलो प्लस गुलियो। चाहिँ भात खाएर भ्याइयो, दिलले चाहिँ खाइएन, अनि त्यसपछि भाँडो त माझ्नु पऱ्यो दिलले। मैले त माझ्ने होइन, थाहा छ किन माग्नु भात। कफी खाएको डुममा बच्छ यार मलाई त। कप एकछिनपछि फेरि दालमोट खाने। यहाँ सेउ खान्छु भनेर अघि नै हेर्न आएको, यस्तोको यो रहेछ यार। हेर्नु न, यो पनि कसले खान्छ यार। लेजर लाइट कहाँको मलाई पनि थाहा छैन। म यो चिज किन्छु नि होइन कि यस्तो राम्रो पर्दैन, यो चाहिँ ठिकै ठिकैवाला परेछ। हिजो मैले एउटा कहानी छ क्या मोबाइलको होइन, यति सम्झिन्छु भने चाहिँ म भोलि हुन्छु। यता मैले किनेको चिज कहिले पनि राम्रो पर्दैन भनेर। अहिले त बल्दा नि बल्दैन यार। बुढा के भएको कि मैले किनेको चिज जहिले लेजर लाइट मलाई यससँग दुईचोटि हुन्छ होइन गाइज किनेको। अरे हातमा कि यस्तै रिस उठ्दा क्यामेराले पनि राम्ररी फोकस गर्दैन कि। अस्तिसम्म त बलि बल्ल बल्ल एउटा थम्बनेल लिइहालौँ यता गाइज, क्यामेरामा पारौँ न। अब आजको ब्लग मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। See you next vlog guys.